नमस्ते दर्शकवृन्द, तपाईलाई मेरो च्यानल ट्राभल विथ कबिनमा स्वागत छ। आज चाहिँ म अलिक फरक भिडियो लिएर आएको छु हजुरको माझमा। हजुरहरूलाई नि ट्राभल भिडियो खिच्दाखेरि क्यामेरा क्वालिटी राम्रो आओस् भन्नुको हेतुले गर्दा मैले आज एउटा नयाँ क्यामेरा किनेर ल्याएको छु। अबदेखि आउने भिडियोमा चाहिँ हामी यो क्यामेराबाट चाहिँ भिडियो सुट गर्नेछौँ। सो यहाँ हामीसँग यो इलेक्ट्रोनिक्स क्यामेराको विज्ञ हुनुहुन्छ मेरो अगाडि मिस्टर आशिष गिरी। सो उहाँले चाहिँ यो भिडियोलाई अगाडि बढाउनुहुन्छ र हामी यो प्रडक्टको चाहिँ अनबक्स गर्दैछौँ र हजुरहरूलाई बिस्तारै बिस्तारै यो प्रडक्टको जानकारी गराउनेछौँ। सो मिस्टर आशिष, अब तपाईँले यो क्यामेराको अनबक्सिङ सुरु गर्नुहोस्।
हजुर। हस्। यो recording? हजुर, यो अब हामीले खोल्ने।
यो हाम्रो क्यामेराको अनबक्सिङ हुँदैछ।
Wow.
So यसलाई अलिकति फोकस गरौँ त।
DJI Osmo Action 4.
यो क्यामेराको नाम चाहिँ DJI Osmo Action 4 हो। हुन त यो मार्केटमा 2 वर्ष अगाडि नै आइसकेको क्यामेरा हो, तर मैले चाहिँ भर्खर लिँदैछु किनभने यसको रिभ्युजहरू मैले पढ्दाखेरि चाहिँ एकदमै रिभ्यू मन परेको कारणले गर्दा र प्राइस पनि अरू क्यामेराको तुलनामा अलिकति अफोर्डेबल लागेको कारणले गर्दाखेरि चाहिँ मैले यो क्यामेरा चाहिँ किन्ने निर्णय गरेँ। अब हामी यो क्यामेराको बक्स खोल्दैछौँ। सायद यो क्यामेरा बक्स सँगसँगै अरू केही सामान पनि आएको छ कि यता
ए हजुर, यहाँ छैन।
केही छ त? ओके, ल सो हामी यसलाई यहाँ राख्दैछौँ। अब यो बक्स हामी खोल्दैछौँ है त।
यहाँ स्टिकर छ। This part of
होइन, गर न।
सुरुमा यहाँ एक्सेसरिजहरू छ।
के के एक्सेसरी छ त? ल अब यो क्यामेराको बारेमा मलाई डिफाइन गर।
यहाँ
त्यो बक्समा चाहिँ के छ त?
यो बक्समा चाहिँ यसको लागि क्यामेराको लागि माउन्ट हो, म्याग्नेट माउन्ट।
त्यसले के गर्छ त
यो क्यामेरालाई होल्ड गर्ने।
क्यामेरालाई? यसले होल्ड गर्छ होइन त?
हजुर, अनि यसको चार्जर पनि छ, USB-C।
त्यो चार्जर भयो हामीसँग, सी टाइपको चार्जर भयो एउटा। अनि यो चाहिँ हाम्रो क्यामेरालाई होल्ड गर्ने, माउन्ट गर्ने, जहाँ चाहिँ हामीले अर्को कुनै स्टिक जोइन गर्न सक्छौँ।
हजुर, अनि यहाँ लेन्स पनि आउँछ अनि ब्याट्रिज।
अनि त्यही अनुसार यो चाहिँ एउटा लेन्स पनि छ। यो एउटा हामीसँग लेन्स कभर होला यो सायद होइन, लेन्स कभर छ।
हजुर, ब्याट्रिज
यो एउटा ब्याट्री, यसले चाहिँ हामीलाई एउटा मात्रै ब्याट्री दिन्छ।
and this is the socket for the holder.
What is this? यो चाहिँ म्याग्नेटिक होल्ड गर्ने, यहाँ तल चाहिँ हामी उ गर्न सक्छौँ।
हजुर, and this is the case. यो चाहिँ केस हो।
यो चाहिँ बाहिरी केस भयो, यसमा चाहिँ हामी कभर भनौँ न, मोबाइल यो क्यामेराको कभर, यसले प्रोटेक्ट गर्छ क्यामेरालाई चाहिँ।
हजुर, अनि यो चाहिँ एडाप्टर हो के फर GoPros एडाप्टर।
यो भयो। यो पनि एडाप्टर, यो चाहिँ होरिजेन्टल एडाप्टर भयो एउटा। यो चाहिँ हामीसँग दुईवटा एडाप्टर, एउटा चाहिँ भर्टिकल एडाप्टर भयो, दुई साइडबाटै खिच्न मिल्छ। यो हामीले चाहिँ मोबाइलको भर्जनमा पनि खिच्न मिल्छ, अर्को भनेको चाहिँ सिनेमेटिक अथवा टिभीको भर्जनमा पनि हामीले खिच्न मिल्छ। सो यो एक्सेसरिजहरू आएको छ यहाँ। यो कभर भयो, यो हामीसँग सी टाइप केबल भयो, यो हाम्रो ब्याट्री भयो, यो क्यामेराको लेन्सहरू भयो।
हजुर, अनि यसको एप पनि छ
यो चाहिँ एप जडान गर्ने, किनभने यो चाहिँ हामीले मोबाइलमा चाहिँ एप जडान नगरिकन चाहिँ अगाडि खोल्न मिल्दैन। सो एपको लागि यो गाइडलाइन भयो।
अनि स्टिकर।
अनि यो स्टिकर हो, यो एउटा स्टिकर आएछ यो DJI।
हजुर,
अब DJI भनेको चाहिँ अहिलेको मार्केटमा एकदम अगाडि बढेको कम्पनी हो, जसले चाहिँ क्यामेरा प्रोडक्टहरू, ड्रोन प्रोडक्टहरू भयो, माइक, क्यामेराको माइकहरू भयो, यसले एकदमै ह्युज मात्रामा बेच्छ र यसको मुख्यालय केन्द्र चाहिँ चाइनामा छ।
क्यामेरा ड्रोन।
सो चाइनिज कम्पनी भए पनि वर्ल्ड वाइड चाहिँ एकदमै फेमस कम्पनी हो यो DJI। So अब हामी चाहिँ यो क्यामेरा खोल्दैछौँ।
हजुर,
यसको मुख्य पार्ट
यो क्यामेराको चाहिँ पुरानो के भन्दाखेरि सेन्सर चाहिँ धेरै ठुलो छ एन्ड कम्पेयर अरूको।
यता सो गर त ल, ल अलिकति गरेर ल। यो एक्सन 4 यो क्यामेरा साँच्चै नै धेरै राम्रो क्यामेरामा गरिन्छ।
हजुर। हजुर, 1.3 इन्च सेन्सर छ।
यो 1.3 इन्च सेन्सर भनेको के हो त?
त्यो भनेको त्यो लाइट टाइम इभिनिङ टाइममा मोर लाइट आउँछ, त्यो लाइटले के गर्छ भन्दाखेरि झन् राम्रो इमेज क्वालिटी प्रड्युस हुन्छ। So overall image quality will be way better.
अनि यो क्यामेराको चाहिँ मुख्य यसको फिचर्सहरू चाहिँ के हो त? यो क्यामेरा चाहिँ यस्तो छ, यसको लेन्स खोला खोला,
Lens हजुर।
यसको स्टिकर ओपन गर त ल।
हजुर।
क्यामेरामा तपाईँले देख्न सक्नुहुन्छ लगभग f2.8 visual भएको क्यामेरा भयो यो। यो हेर्दा जति सानो छ तर यसको काम चाहिँ एकदमै राम्रो।
यसले 4K मा 120 FPS, FPS के भन्दाखेरि फ्रेम पर सेकेन्ड। उस्तो भनेको 1 सेकेन्डमा यसले 120 मिनी पिक्चर गर्छ frames, 120 frames in just 1 second, that's a lot. Into सब केमा भन्दाखेरि झन् 4K
त्यसले गर्दाखेरि भिडियो क्वालिटी चाहिँ कस्तो हुन्छ त?
video quality, it will be like really amazing. And it also has a built-in stabilization. It also has a built-in stable. यसले के गर्छ भन्दाखेरि मुभ हुँदाखेरि आफै स्टेबल गर्छ।
प्राय चाहिँ मोटर ब्लगिङ गर्नेहरू होइन, अथवा दौडिएर भिडियो खिच्ने मान्छेहरूको लागि चाहिँ अझै यो उपयुक्त क्यामेरा हो। जति हल्लिएर मान्छे हिँडे पनि यसले चाहिँ पिक्चर क्वालिटी, भिडियो क्वालिटी चाहिँ हल्लाउँदैन, स्टेबल गराउँछ। यो क्यामेराको मुख्य विशेषता भन्नु नै त्यो हो। अब यो क्यामेरालाई हामी सेटअप गर्दैछौँ।
ब्याट्री हाल्नु
यसको लागि चाहिँ हामीले अब सुरुमा ब्याट्री हाल्नुपर्ने हुन्छ। ब्याट्री प्लस यसको चाहिँ लेन्स कभर पनि हामी हाल्छौँ, प्लस यो यसको चाहिँ क्यामेराको कभर भयो, यो पनि हामी हाल्छौँ। हालिसके पछाडि यसलाई हामी चाहिँ अन गर्छौँ। अन गरिसके पछाडि तपाईँहरूलाई पिक्चर क्वालिटीको डिफ्रेन्स पनि देखाउँछौँ। अहिले मैले चाहिँ S23, स्यामसङको S23बाट लिएको भिडियो हो, यो मोबाइल फोनबाट लिइरहेको भिडियो हो। तर अबका दिनहरूमा चाहिँ हामीले अलिकति भिडियो क्वालिटी चाहिँ धेरै नहल्लियोस् भन्नको लागि चाहिँ यो क्यामेरा युज गर्दैछौँ। सो अब अहिले जुन तपाईँले देखिरहेको भिडियोमा स्यामसङको S23बाट आइरहेको भिडियो क्वालिटी हो भने अब एकछिन पछाडि चाहिँ हामी जुन क्यामेरालाई हामीले अनबक्स गर्दैछौँ यही क्यामेराबाट चाहिँ तपाईँलाई हामीले भिडियो खिचेर देखाउनेछौँ र तपाईँहरूले पनि यसमा अलिकति भिन्नता पक्कै पनि पाउनुहुनेछ। म अझै यो क्यामेरालाई लिएर बाटोमा पनि जानेछु र तपाईँहरूलाई यसको चाहिँ पिक्चर क्वालिटी पनि देखाउनेछु। यो चाहिँ मैले एकदम रहर गरेर लिएको। खासमा त भिडियो बनाउँदाखेरि मोबाइलबाटै पनि बनाउन सकिन्थ्यो, क्वालिटी त त्यस्तो फरक त नआउला, तर हिँडेर भिडियो खिच्दाखेरि चाहिँ भिडियो हल्लिने, ब्लर हुने गर्दाखेरि चाहिँ अलिकति क्वालिटीमा कम्प्रोमाइज नगरौँ भन्नको लागि चाहिँ मैले यो क्यामेरालाई खर्च गर्दैछु। युट्युबले पैसा दिने नदिने भन्ने त पछिको कुरा भयो, तर मैले चाहिँ अहिले आफूले आफूलाई इन्भेस्ट पनि गर्दैछु, जसले गर्दा हेर्ने दर्शकहरूलाई चाहिँ क्वालिटी भिडियो जाओस्, यही मेरो कामना हो। अब चाहिँ हामी यसमा SD card, memory card हाल्दैछौँ। मेमोरी कार्ड पछाडि अब यसको ब्याट्री सेटअप हुन्छ। यसभित्र चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हामीले यस्तो हुन्छ, यसलाई यसरी ओपन गर्छौँ। ओपन गरेपछि अब हामीले यहाँ SD card हाल्यौँ। अहिले चाहिँ टेम्पोरेरी रूपमा 32 GB को हामीले SD card हालेका छौँ, तर मैले 256 GB को मगाएको छु, किनभने भिडियो खिचिसके पछाडि अब थोरै GB को मेमोरी कार्डले काम गर्दैन। अब यसलाई चाहिँ हामी अन गर्दैछौँ है त। अन गरेपछि चाहिँ हामीले यसको एप हुन्छ, यसको एपको थ्रुबाट चाहिँ हामीले यसलाई चाहिँ सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ। यता गरेर त ल इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट भन्ने आयो, यसलाई हामी अब इङ्ग्लिस क्लिक गर्नु पर्यो। अब यहाँ एउटा हामीलाई दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले अस्मो एक्सन 4लाई चाहिँ हामीले मोबाइलको थ्रुबाट चाहिँ यसलाई चाहिँ सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यसलाई कनेक्ट गरिसके पछाडि फेरि भिडियोमा फर्किनेछौँ। सो अहिले चाहिँ हामी क्यामेरा सेटअप गरिसकेका छौँ। मेरो हातमा छ यो क्यामेरा, तपाईँले देख्न सक्नुहुन्छ। तर स्टिल म मोबाइलबाटै यो भिडियोलाई कन्टिन्यू गर्दैछु, किनभने मेरो आफ्नो रिसर्चको लागि पनि मैले चाहिँ मोबाइलमा लिएको भिडियो क्वालिटी र अब यो तपाईँको चाहिँ DJI को क्यामेरालाई ले खिचेको चाहिँ भिडियोको क्वालिटी कस्तो आउँछ मैले पनि कम्पेयर गर्नु छ। सो अहिले चाहिँ तपाईँहरूले देखिरहेको भिडियो कम्प्लिटली मोबाइलबाट हो। अब अहिले मैले यो हात हल्लाइरहेको छु, त्यही अनुसारको तपाईँको भिडियो यहाँ गइरहेको छ र यसको अब तपाईँको क्वालिटी कस्तो छ तपाईँले देखिराख्नु भएको छ। अब एकछिन पछाडि चाहिँ म नेक्स्ट भिडियो चाहिँ यसमै कन्टिन्यू हुने भिडियो चाहिँ यो मेरो DJI को एक्सन 4 क्यामेराबाट खिच्नेछु। सो तपाईँहरूले पनि भिन्नता देख्नुहुनेछ। अहिले चाहिँ म मेरो DJI Action 4 क्यामेराको मार्फत रेकर्डमा आएको छु। यसमा चाहिँ भन्नको लागि चाहिँ यसको इनबिल्ट माइक्रोफोन छ भनेको छ। अहिले मैले चाहिँ एक्सटर्नल माइक्रोफोन युज नगरिकनै चाहिँ भिडियो लिने प्रयास गर्दैछु। सो अब त्यसमा पनि टेस्ट गर्नुपर्ने छ। यो चाहिँ मेरो लागि नै एउटा अध्ययन पनि हुनेछ। यो टेस्ट गर्दाखेरि चाहिँ यसको भोइस क्वालिटी कस्तो छ, यसले बाहिरको नोइजलाई कतिको कन्ट्रोल गर्छ त्यो पनि चेक गर्नु छ। क्यामेराको भिडियो क्वालिटी त हजुरहरूले देखि नै सक्नु भएको छ, हेरिराख्नु भएको छ। अहिले चाहिँ म तपाईँलाई टेस्ट पनि गर्न चाहन्छु। अहिले चाहिँ मैले हात हल्लाइरहेको छु जुन भनौँ न, यसमा चाहिँ रक स्टेडी र तपाईँको चाहिँ सुपर रक स्टेडी भन्ने अप्सन छ। त्यसमा अर्को पनि होराइजेन्टल स्टेडी भन्ने पनि अप्सन छ। अब अहिले चाहिँ मैले रक स्टेडीमा चाहिँ यो भिडियो खिचिरहेको छु र यसमा पनि तिन चारवटा अप्सन छन्। तपाईँको चाहिँ एउटा स्ट्यान्डर्ड एङ्गल भयो, अर्को तपाईँको वाइड एङ्गल भन्छ, अलिकति तपाईँले अझै ब्रोड वाइड एङ्गलबाट चाहिँ भिडियो खिच्न मिल्छ भने अझै त्योभन्दा पनि ब्रोडर वेमा पनि भिडियो खिच्न सकिन्छ। सो यसमा चाहिँ अलिकति वाइड तरिकाले फोनको क्यामेराभन्दा धेरै वाइड यसले भिडियो लिन्छ र स्याकी हुँदैन। यसमा चाहिँ अर्को राम्रो पक्ष भनेको चाहिँ तपाईँको भिडियोको जुन मोबाइलबाट हामीले चलाउँदाखेरि हिँड्दै गर्दा बोल्दै गर्दाखेरि चाहिँ यो हल्लिन्थ्यो भनौँ न, मोबाइलको भिडियो हल्लेको देखिन्थ्यो, स्याकी हुन्थ्यो भने यो चाहिँ स्टेडी हुन्छ। मेन मैले यो लिनुको पर्पोजै यही नै हो, क्यामेराबाट भिडियो लिँदै गर्दाखेरि चाहिँ सकेसम्म भिडियो क्वालिटी राम्रो आओस् भन्नको लागि नै मैले चाहिँ इन्भेस्ट गरेको छु। यो एउटा मेरो हबी हो, एउटा पार्ट टाइमको रूपमा यसलाई फ्री टाइममा घुम्न गएको बेला, कतै गएको बेला, आफू पनि घुमेको बेला हजुरहरूलाई पनि नयाँ ठाउँ देखाउन सकौँ भन्ने मेरो चाहनाले गर्दा पनि हो। विगत लगभग लगभग 5-7 वर्षभन्दा बेसी नै भयो मैले यस्ता युट्युब भ्लगहरू हेर्ने, फुर्सदको समयमा म प्रायः यस्तै भ्लगहरू नै हेरेर बस्छु, जसले गर्दा पनि मलाई अलिकति मोटिभेट गर्यो। अहिले मलाई भ्युज भन्दा पनि, सब्सक्राइबर भन्दा पनि आफूले पनि कसरी काम गर्न सकिँदो रहेछ हेर्नु छ, सिक्नु छ। बिस्तारै हजुरहरूलाई मैले गरेको काम मन पर्दै गयो भने अभियसली हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नै हुन्छ। सो यो चाहिँ मेरो ट्रायल फेज हो, यसलाई म कति कन्टिन्यू गर्छु, कतिसम्म पुग्छु त्यो अहिले मलाई थाहा छैन, तर अहिलेको अवस्थामा चाहिँ म गर्छु नै भन्ने छ। यो भिडियोलाई कन्टिन्यू नै अगाडि लान्छु, मेरो एउटा हबी छ, त्यो हबीलाई चाहिँ म अगाडि लान्छु भन्ने नै छ। Let's see के हुन्छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोको क्वालिटी। यसमा म नयाँ नै छु, मैले पनि धेरै यसको फिचर्सहरू जानिसकेको छुइनँ, जान्दैछु। अब अहिले चाहिँ मैले एउटा मेमोरी कार्ड लिएर आएको थिएँ, जुन अहिले मेमोरी कार्ड यसमै छ। जुन स्पिडको मेमोरी कार्ड लिनुपर्ने थियो त्यो स्पिडको मेमोरी कार्ड नआएको भएर सायद यो भिडियो 4K चाहिँ रेकर्ड नभएको हुनसक्छ मेरो विचारमा चाहिँ। हुन त रेकर्ड भइरहेको छ, तर अहिले क्यामेरामा यो मेमोरी कार्ड हालिसके पछाडि चाहिँ तपाईँको यो मेमोरी कार्डले स्पिड मेन्टेन गर्न सकेन भन्ने कुरा आएको भएर अहिले चाहिँ मैले टेस्टको लागि यही मेमोरी कार्ड युज गर्दैछु। तर हेर्दै जाउँ। अब सायद म यसलाई फर्काउँछु होला, चेन्ज गर्छु होला र अलिकति हाई स्पिडको मेमोरी कार्ड लिन्छु होला। अहिलेको लागि चाहिँ मैले भर्खर ल्याएको मेमोरी कार्डलाई नै कन्टिन्यू गर्दैछु। मलाई चाहिँ यसको क्वालिटी हेर्नु मन छ आफ्नो लागि नै। मैले अघि पनि भनेँ, मैले मोबाइलबाट लिइरहेको भिडियोभन्दा अभियसली नै यसबाट लिएको भिडियो क्वालिटी राम्रो आओस् भन्ने चाहना छ। अब हुन त यसबाट खिचेको भिडियोलाई पनि विभिन्न रूपबाट चाहिँ एडिट गर्न मिल्छ भनेको छ, तर अब म त्यस्तो प्रोफेसनल एडिटर होइन। अब नजानेको काम, अब नजानेको चिजलाई फेरि हात हाल्यो भने झन् बिग्रेला। सो जुन क्वालिटी यसले मलाई दिन्छ, जुन क्वालिटीमा भिडियो सुट हुन्छ त्यही क्वालिटीमा चाहिँ म हजुरहरूलाई प्रस्तुत गर्छु। त्यसमा म क्वालिफाइड एडिटर पनि होइन, मैले कसैलाई हायर गर्न पनि सक्दिनँ। सो जुन क्वालिटीमा अहिले आउँछ त्यही क्वालिटी नै हजुरहरूले हेर्न पाउनुहुन्छ। मैले भिडियोलाई फेरि कन्टिन्यू गरेँ। अहिले चाहिँ मैले अघि स्ट्यान्डर्ड भर्जनमा लिएको थिएँ भने अहिले चाहिँ मैले यसलाई वाइडर एङ्गलबाट, अघिको भन्दा एक स्टेप अलिक वाइडर एङ्गलबाट चाहिँ खिच्ने प्रयास गर्दैछु। सायद भिडियो खिच्दा खिच्दै नै यो एङ्गल मिलाउन पाएको भए चाहिँ अझै उत्तम हुन्थ्यो, तर त्यस्तो हुँदैन रहेछ। हामीले चाहिँ जुम चाहिँ अब गर्न पाइयो भिडियो खिच्दा खिच्दै, तर एङ्गल मिलाउनको लागि चाहिँ भिडियोलाई चाहिँ पज गरेर अनि एङ्गल मिलाएर मात्रै हामीले चाहिँ गर्न मिल्ने रहेछ। ठिक छ, यो पनि एउटा सिकाइ भयो मेरो लागि। अब यो चाहिँ म अहिले जुन ठाउँमा हिँडिरहेको छु यो चाहिँ मेरो जहिले इभिनिङ वाक गर्ने ठाउँ हो यो। बेलुका बेलुका कामबाट आइसके पछाडि आधी घन्टा 45 मिनट चाहिँ अलिकति हिँड्ने बानी बसाल्दैछु। त्यही हिसाबमा अहिले म हिँड्ने टाइमलाई सदुपयोग गर्दै यो भिडियो क्वालिटी पनि चेक गर्नलाई म अहिले हिँडिरहेको छु। कोसिस हुँदैछ, अब कतिको यसलाई कन्टिन्यू गर्न सकिन्छ हेर्दै जाउँ, तर अहिलेको अवस्थामा चाहिँ म एकदम फुल्ली डिभोटेडै छु। अहिले चाहिँ तपाईँहरूले वाइडर वाइड, अघिको भन्दा पनि एक स्टेप माथि वाइडर तपाईँले चाहिँ क्वालिटीमा भिडियो हेरिराख्नु भएको छ। यो तिनवटा अप्सन छ, एउटा स्ट्यान्डर्ड भर्जन, एउटा चाहिँ वाइडर भर्जन, अर्को चाहिँ अल्ट्रा वाइड भर्जन। यो तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ भोलि यहाँ कम्युनिटी यार्ड सेल भन्ने लाग्दैछ। यसको पनि म छुट्टै नै भिडियो सुट गर्ने सोचमा छु। अब यसको बारेमा चाहिँ अलिक थोरै भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हरेक कम्युनिटीको हरेक हाउसमा आफ्नो पुराना सामानहरू यदि आफूलाई काम नलाग्ने सामानहरू छन् भने चाहिँ त्यसलाई चाहिँ गराजमा राखिन्छ, घर अगाडि राखिन्छ र अरूलाई त्यो सामान यदि मन पर्यो भने थोरै दाम तिरेर चाहिँ आफूले युज गर्न पाइन्छ। सो एउटा राम्रो कन्सेप्ट हो यो। यही सेल हुँदैछ भोलि बिहान 7 बजेदेखि 1 बजेसम्म। अब त्यसको पनि सकेसम्म म त्यसलाई कभरेज गर्ने प्रयास गर्नेछु। अहिले तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो चाहिँ वाइडर पर्सपेक्टिभको भिडियो हो। मैले तपाईँहरूलाई तिन तरिकाबाटै नै भिडियो खिचेर देखाउने प्रयास गरिरहेको छु। एउटा चाहिँ स्ट्यान्डर्ड पर्सपेक्टिभ भयो, अर्को चाहिँ वाइडर, अब यो तपाईँले अहिले देखिराख्नु भएको चाहिँ अल्ट्रा वाइडर पर्सपेक्टिभको भिडियो हो। अब यता अलिकति एन्टी लाइट परेर पनि सायद भिडियो क्वालिटी राम्रो नआउन सक्छ, त्यही भएर मैले चाहिँ सकभर घाम नआउने साइड तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यही नै हो यसको खासियत चाहिँ। अब एउटा यसको राम्रो पक्ष भनेको चाहिँ अहिले मैले जसरी बोलिरहेको छु, मलाई पनि थाहा छैन यसले कसरी भिडियो मेरो साउन्डलाई रेकर्ड गरिरहेको छ, होइन भने मसँग एक्सटर्नल माइक छ, त्यो पनि म अहिले जोडेर यसको भोइस क्वालिटी पनि चेक गर्नेछु, कुन चाहिँ राम्रो। यतिकै अब यदि लाउनु परेन भने त झनै राम्रो, अब लाउनु पऱ्यो भने मसँग छ, म त्यो लगाउने नै छु। अब वाइडर पर्सपेक्टिभबाट पनि तपाईँले मलाई यहाँ देख्न सक्नुहुन्छ। अघि स्ट्यान्डर्ड पर्सपेक्टिभ, अब अहिले त अल्ट्रा वाइड भइहाल्यो, त्यसमा कस्तो देखिएको छ। यो चाहिँ अर्को राम्रो भनेको यस्तो, म तपाईँलाई अहिले कुदेर पनि देखाउँछु। मेरो एकदम हात हल्लिरहेको छ, त्यही पनि सायद भिडियो चाहिँ त्यस्तो हल्लिएको छैन होला जस्तो लागिरहेको छ। अहिले म कुदेर नै तपाईँलाई भिडियो लिइरहेको छु, देख्न सक्नुहुन्छ। सो यो एक्सन क्यामेरा भनेको यही हो खासमा भनेपछि, यसले चाहिँ भिडियोको जुन क्वालिटीलाई चाहिँ मेन्टेन गरेर राख्छ। हुन त अब मार्केटमा अहिले एक्सन 6 आएको होला सायद, मैले यो चलाइरहेको क्यामेरा एक्सन 4 हो। अझै मार्केटमा DJI को अस्मो पकेट 4 भन्नेमा क्यामेरा आइसकेको छ। मलाई मन त त्यो पऱ्यो हो खासमा, अस्मो 3 नै लिन पाए पनि हुन्थ्यो भन्ने थियो, तर अहिले मेरो आफ्नो बजेटको हिसाबले पनि कुरा गर्दै गर्दाखेरि त्यति ठुलो आँट गरिनँ मैले। एराउन्ड $600 वरिपरि छ त्यो। सो अब बिस्तारै अब भिडियोलाई मैले कन्टिन्यू गर्दै गएँ भने चाहिँ त्यो पनि लिन सक्छु, तर अहिलेलाई चाहिँ मैले एक्सन 4बाटै आफूले आफूलाई कन्टिन्यू गर्ने कोसिस गर्दैछु। सो यो चाहिँ अहिले तपाईँले देख्नु भएको चाहिँ अल्ट्रा वाइड पर्सपेक्टिभबाट देखेको भिडियो भइहाल्यो। अब म माइक लगाएर एकचोटि चाहिँ बोल्ने ट्राई गर्छु र स्ट्यान्डर्ड भर्जनमा भिडियो खिच्छु, त्यस्तो कस्तो आउँछ हेरौँ है त। मैले खासमा चाहिँ माइकको थ्रुबाट कनेक्ट गरेर भिडियो सुट गर्न खोजिरहेको थिएँ। भिडियो सुट गर्ने बेलामा मैले ध्यान दिइनँ होला सायद, अथवा केही सेटिङ मिलेन, माइकले भिडियोको अडियो चाहिँ रेकर्ड गरेन छ, त्यो भएर म्युटमा रहन गयो। त्यही हिसाबले गर्दाखेरि अहिले म चाहिँ भोइस ओभर गरेर यो भिडियोलाई कन्टिन्यू गर्नुपर्ने अवस्था आएर गर्दैछु। अब नयाँ चिज सबै कुरा जानिँदैन एकैचोटि, त्यही नै भएको हो। अझ यसलाई म अध्ययन गरेर माइकलाई पनि कसरी सेटअप गर्ने भन्ने कुरा जानिसके पछाडि आउने भिडियोहरूमा पक्कै पनि म गर्नेछु। तर जहाँसम्म मैले अहिले भिडियो एडिट गर्दै हेरिरहेको छु, जुन मैले चाहिँ माइक नलाइकन भिडियो सुट गरिरहँदा पनि भोइस क्वालिटी एकदम राम्रो छ, बाहिरको नोइजहरू एकदम रिडक्सन भएको छ, जहाँसम्म हुनुपर्ने रिडक्सन भएको कारणले गर्दाखेरि त्यसमा माइक जोडिराख्नुपर्ने अवस्था छैन। तर भिडभाडको एरियामा, अलिकति नोइजी एरियामा, गाडीहरू चढिरहेको एरियामा चाहिँ अलिकति माइक लाउनु पर्ने अवस्था आयो भने त्यसलाई पनि म सेटिङमा गएर हेरेर गर्नेछु। त्यो भएर यो पार्टको भिडियो जुन मैले माइक लगाएको भिडियोलाई चाहिँ मैले धेरै लामो राख्न चाहिनँ। यसलाई चाहिँ म यो पार्टलाई चाहिँ म यसलाई एडिट गरेर त्यही अनुसार छुट्याउनेछु। यो चाहिँ मैले लिइरहेको भिडियो चाहिँ स्लो मोसन भिडियो हो। यसको स्लो मोसन 120 फ्रेम पर सेकेन्ड चाहिँ लिँदो रहेछ। त्यही भएर मैले चाहिँ अहिले यो ट्राई गर्दैछु स्लो मोसन भिडियो, हेरौँ यो कस्तो हुनेछ। तर हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो लाग्यो। मैले नानीलाई यहाँ कुदाएर यसको स्लो मोसन चाहिँ कस्तो आउँछ भनेर ट्राई गरिरहेको छु। हेर्दाखेरि I am quite satisfied with this. अब अरू पनि अब स्लो मोसन भिडियोहरू खिच्नलाई चाहिँ सजिलो हुने भयो यो क्यामेरा ल्याइसके पछाडि चाहिँ। यही नै हो अब मैले जुन रिभ्यू गर्न खोजेको थिएँ, जुन मैले चाहिँ अस्मो एक्सन 4 क्यामेरालाई, यसलाई मैले आफ्नो तरिकाले आफ्नो इफोर्ट लगाएर रिभ्यू गर्ने कोसिस गरेँ। यो भिडियो हेर्दा हेर्दा अलिकति लामो पनि भयो। सो अब यो भिडियोलाई म एन्ड गर्ने कोसिस गर्दैछु। तपाईँहरूलाई यो भिडियो सायद ट्राभलिङ भिडियो नभएको कारणले गर्दा धेरैलाई यो इन्ट्रेस्ट नलाग्न पनि सक्छ, तर यो चाहिँ मेरो लागि पनि ट्रायल थियो। सो आफ्नो एउटा भोलिको लागि चाहिँ एउटा लेसन होस् भन्नेको हिसाबले पनि मैले यो भिडियो सुट गरेर युट्युबमा हाल्ने कोसिस गर्दैछु। कतिजनालाई त यस्तो जुन रिभ्यूवाला अनबक्सिङवाला भिडियो मनपर्नेहरूलाई सायद केही न केही मन पर्न सक्छ, तर सबैलाई मन पर्नै पर्छ भन्ने पनि छैन। सो जसलाई यो भिडियो मन पर्दैन म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु, किनभने यो चाहिँ नितान्त यो रिभ्यू भिडियो, यो ट्राभल भिडियो होइन। सो त्यो हिसाबले चाहिँ हजुरहरूले लिइदिनुहुन्छ भन्ने मैले बुझेको छु। यति भन्दै आजको यो भिडियोलाई म अन्त्य गर्दै आउने दिनहरूमा अरू राम्रा भिडियो ल्याउने बाचा गर्दै बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्कार।